नमस्कार सबैजनालाई, बैठक पौडेल भ्लगमा म फेरि पनि उपस्थित भइसकेको छु। आज पनि म खानेकुराको साथमा आएको छु। हो त सर, अरू के यो चाहिँ आइसक्यो होइन यहाँ।
नमस्ते हजुरहरू, please like comment share subscribe गरिदिनु होला हाम्रो बैठकजीको च्यानलमा।
Thank you. उहाँ हुनुहुन्छ हाम्रो फौदा sir,
Thank you so much, thank you.
अत्यन्तै राम्रो director
उहाँको हजुरलाई थाहै छ होइन, ऊ खानामा उहाँको त हुन्छ, उहाँलाई च्यानलको मतलब छैन, खाना मात्रै त हुन्छ उहाँलाई।
हो।
अनि उहाँ चाहिँ एकदम राम्रो कलाकार हुनुहुन्छ, राइजिङ स्टार। प्लिज उहाँलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब, उहाँले जस्तो जे कन्टेन्ट राखे पनि प्लिज हजुरहरूले चाहिँ प्रतिक्रिया दिनुहोला, कस्तो कन्टेन्ट मनपर्छ, कस्तो कन्टेन्ट मन पर्दैन, के राम्रो छ के राम्रो छैन भनेर। अनि उहाँले रेगुलरली हाल्नुहुन्छ भन्ने मैले आश गरेको छु। अहिले चाहिँ उहाँ चाहिँ धेरै भोक लागेर होला, यताउता धेरै गर्नुभएको छ, यहाँ झिङ्गा नि भन्किरहेछ, साह्रै सफा भएर होला यो ठाउँ सायद। के के छ यहाँ, मैले यो चिकन स्टिक्स नि बनाएको छु आज एयर फ्राईमा, उहाँको लागि हेल्दी भनेर। कति खानुहुन्छ खानु, म नि कम्ती खानु पर्ला। यो के हो त, यो हजुरले के बनाइस्यो आज, यो भन्नुहोस् त।
यो चाहिँ मिक्स तरकारी अनि पनिर पनि मिक्स छ भनौँ।
ओके, अब मैले मिक्स भन्छु, उहाँले र धेरैजनाले चाहिँ यो नेपालमा चाहिँ जोगी तरकारी भन्दो रहेछ, मलाई थाहा थिएन।
यो एकदमै राम्रो हो नि स्वास्थ्यको लागि होइन।
सो हेल्दी, यो 12 थरीको फ्रुट्स भेज मिसाएको छ, प्योर भेज। अनि उहाँलाई चाहिँ शुद्ध शाकाहारी भए पनि मासु खाने शाकाहारी हुनुहुन्छ उहाँ, त्यो भएर मैले चिकन स्टिक्स, यो urban, thank you so much urban food, भाटभटेनीको urban फुडको chicken sticks, thank you so much.
मासु सहितको शाकाहारी। A के छ फलफुल त्यहाँ छैन?
अनि उहाँबाट चाहिँ मैले लिएको, उहाँको ध्यान उता नै छ, फेरि मासु लिन पाएको छैन, फलफुलमा ध्यान गइसक्यो। यो कति लिनुहुन्छ लिनुहोस्,
ए मासु ल्याउँ सर, ल्याउँ, हजुर पनि ल्याउनु न।
होइन त्यहाँ राख्नु पऱ्यो नि, म उता ल्याउला।
ए
सबै लिन लाग्नु भएको छ, उहाँको बानी फेरि यस्तो छ, हेर्दाखेरि यो साह्रै मोटो भएको त्यो भएर नि हो।
थोरै खान्छ कि जस्तो, तर धेरै खाइहाल्ने नि त।
फ्रुट्स पनि हाम्रो 7 थरीको छ, फ्रुट्स एन्ड भेज। युकेमा चाहिँ 5 अ डे भन्छ, युकेमा 5 अ डे भन्छ, दिनमा 5 थरीको मिनिमम फ्रुट्स र भेज खाने भन्छ।
यति नै खानु पर्छ, फ्रुट्सहरू चाहिँ खानुपर्छ।
त्यो भएर फलफुलहरू खाने गर्नु होला। मैले उहाँ आउँछ भनेर चाहिँ हिजो नै यो लिइरहेको थिएँ फलफुलहरू टन्नै होइन। यो पनि मैले भाटभटेनीबाट लिएको, यसरी लिएको छु। Thank you so much. र यो नि अहिले खानु होला, म पनि उता बसेर खाएँ, हजुरहरू उहाँको भ्लग हेर्नु होला, यसरी प्रतिक्रिया दिइरहनुहोस् र यसरी नै माया बर्साइरहनुहोस् उहाँको च्यानलमा चाहिँ। उहाँले अपलोड गरिरहनुहुन्छ सुटिङ अपडेटहरू के केहरू। अहिले पनि उहाँले कथा लेख्ने क्रममै हुनुहुन्छ, स्क्रिप्ट लेख्ने क्रममै धेरै प्रोजेक्टहरू उहाँको आउँदैछ। त्यो भएर चाहिँ ल हस् हजुर उहाँको भ्लग हेर्दै गर्नु, म चाहिँ उता खान गएँ, कबाबमा हड्डी हुन चाहन्न। Thank you so much, thank you guys, like comment share subscribe, thank you.
kebab
र मैले चिकन स्टिक्स बनाएँ, हजुर अनि अर्बन फुड भाटभटेनी पाउँछ, ट्राई गर्नु होला। नेपालकै company urban food, chicken sticks, chicken nuggets, chicken popcorn पाइन्छ। अर्बन फुड्सको ट्राई गर्नु होला, urban foods, thank you urban foods. र thank you बैठकजी, खानु होला हजुर चाहिँ म खाएँ।
तपाईँलाई पनि धेरै धेरै thank you.
अनि यो गाउँ हाम्रो लुम्ले कास्की गाउँको यो चिउरा, अर्ग्यानिक चिउरा लुम्ले।
अर्ग्यानिक चिउरा
मैले भात बनाउन बिर्सेँ, सरी। दाल भात पावर 24 our भन्थ्यो, मेबी चिउरा पावर मे 48 आवर्स होला सायद। यो पनि नेपालकै चामल हो गाउँको। सकभर नेपालकै खानेकुरा हामीले खानुपर्छ, नेपालकै उत्पादन हामीले सपोर्ट गर्नुपर्छ, किनकि हाम्रो एक्सपोर्ट कम छ, इम्पोर्ट धेरै छ। त्यो भएर सकभर नेपालकै चिज खाउँ र नेपालकै लोकल प्रडक्ट्स स्वस्थ बनाउँ र हामीले लोकल बिजनेसहरूलाई सपोर्ट गरौँ।
स्वस्थ बनाऊ।
ल यो हाम्रो गाउँको यो नि खाइस्यो होला, thank you,
चिउरा पनि राख्यो।
खाइस्यो होला,
एकदमै धन्यवाद फौजा सरलाई।
Thank you हजुर।
अब हाम्रो खाना सुरु भयो। हजुरहरूले खानुभयो के गर्नुभयो? ट्याक्क कमेन्टमा मिठो खाना खाएको जस्तो मिठो कमेन्ट पनि गर्नुहुनेछ।
मिठो कमेन्ट, वाउ मिठो कमेन्ट, ओके मिठो कमेन्ट गर्नु होला है, मिठो कमेन्ट, नुनिलो नगर्नु होला, तितो नुनिलो चाहिँ नगरिदिनु होला,
होइन, नुनिलो पनि टेस्ट नै हुन्छ भन्छ है,
नुन चर्को भएको नगर्नु होला, नुनिलो नि गर्नु तर
चर्को चाहिँ नगर्नु होला।
मिठो कमेन्ट गर्नुहोस्। ऊ नि छ यो, सरी यो ओट्स पनि छ कि यहाँ,
अरू चिज ए अँ झन् हेल्दी चिज आउँदैछ।
यो सेन्चुरीको, thank you Century, Century products पनि एकदमै राम्रो छ, I love century. यो नि नेपाल मेड प्रडक्ट हो, दुगर्स ग्रुपको, thank you दुगर्स ग्रुप। र सेन्चुरीको ओट्स यो एकदमै हेल्दी, र मलाई चाहिँ बाई वान गेट वान एकदम मनपर्छ, सेल लगाएको प्रडक्ट्स, एज कतिजना साथीहरूलाई थाहा छ, उहाँलाई पनि थाहा छ। सो यो सेन्चुरीको oats buy one get one थियो भाटभटेनीमा, अहिले I'm not sure, but yeah सेन्चुरीको बेला बेला डिस्काउन्ट पनि हुन्छ, 20% 30% अफ यो मसालाहरूमा। सेन्चुरीकोले धेरै प्रडक्ट्सहरू निकालेको छ, सो यो सेन्चुरीको हो। अनि यो पनि ट्राई गर्नु होला, यो नि यसरी राइस छैन, सरी मैले राइस बनाउनु बिर्सेँ।
होइन पुग्छ पुग्छ, यहाँ टन्न फलफुलहरू के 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 खाइसकेको छ, पुग्छ यति भएपछि ओट्स पनि पुग्छ।
यो अलिअलि यसरी छरेर पुग्छ, यसरी हेल्दी खानु होला। Thank you. र अहिले भर्खरै बज्यो, सुन्नुभयो होला, एयर फ्राईमा बजेको छ यो चिकन नगेट्स, त्यो पनि I think मैले घुमाउनु पर्छ।
ए भनेपछि अरू आइटमहरू पनि आउँदैछन् भन्ने बुझौँ होइन त?
हजुर, अरू भन्नाले अघिकै र यो अर्को फ्रेसवाला चाहिँ फेरि अर्को लट आइटम चाहिँ त्यही नै हो, चिकन नगेट्स चाहिँ।
ए
के के खानु रुचाउनुहुन्छ सर हजुरलाई? के बनाऊ कि एक्स्ट्रा?
एक्स्ट्रा नभए पनि हुन्छ।
यसको अनि यो जुस पनि हुन्छ हजुरको यो है। यो मैले यसरी यो सबै हालेको ड्रागन फ्रुट। यो कतिजना हाम्रो छिमेकीहरूले रुफटप गार्डनिङ गर्नुभएको छ, रुफटप गार्डनिङ गर्नु होला घर छ भने प्लिज होइन। यदि टपमा छ भने हजुरको भाडामा छ भने टपमा पनि गर्न सक्नुहुन्छ रुफटप गार्डनिङ। मैले चाहिँ गरेको छैन अनफर्चुनेटली, सरी। रुफटप गार्डनिङबाट कतिले यहाँ वरिपरि गर्नुभएको छ ड्रागन फ्रुट, र मैले चाहिँ ड्रागन फ्रुट लिएको थिएँ, यो पनि सेलमा थियो भाटभटेनीमा। अनि I think Salisbury कि भाटभटेनी या Big Mart, not sure. Just thank you सबैजनालाई, thank you. र यो स्पेसल जुस, 7 थरीको फ्रुट्स जुसहरू, फ्रुट्सहरू मिक्स भएको यो जुस छ।
यो चाहिँ नि फ्रुट्सको जुस।
यसरी राख्यो भने घरीमा चाहिँ 2-3 दिन, 3-4 दिनमा आफै नै यो पग्लिँदै गएर यो स्पेसली म्याङ्गोहरू यस्तोहरू चाहिँ आफै जुस बन्छ, आफै नेचुरली नै है। हस्, खानु होला। ल उहाँ छ खाइसियो
नुन कस्तो छ सर?
पुरै भ्लग पुरै नै
एउटा मुभी भनौँ न होइन, 3 घन्टाको दुई।
नन स्टप एकछिन होला भने त डर तर्सिनु त ढले ढले पुरै पुरै खिच्नुहुन्छ हजुरले। लास्टतिर पो अब रमाइलो होला त अब त नन स्टप खाएको। कति राम्रो मान्छे, कति राम्रो कुरा, कति राम्रो कुरा, कति राम्रो मान्छे। ए मैले चाहिँ यो म देखाउँछु,
ए हो त्यो।
मैले चाहिँ यो खाने गरेको छु। यो चाहिँ तत्व फार्म्स, यो पनि अफरमै थियो, sorry, buy one get one. Jaggery powder, jaggery powder, यो के भन्छ नेपालीमा सक्खर, यो सक्खर, धुलो सक्खर ओरिजिनल, धेरै फ्लेभरमा पाउनुहुन्छ हजुरले तत्व फार्म्सको। यो Tatva farms, thank you so much Tatva farms. Tatva के भन्छ? तत्व, तत्व, तत्व।
तत्व
अनि यसको चाहिँ यो अलि यता गर्नु, यो जल्ला हजुरको कपडा, यो कसरी बस्नुपर्छ उहाँ, फेरि यस्तो राम्ररी बस्नुपर्छ उहाँ चाहिँ। कुर्सी पूर्व छ, मान्छे पश्चिमतिर फर्किनु भएको छ, राम्रो गरी बस्नुभएको छ यहाँ, खुसी लाग्छ उहाँलाई देखेर,
होइन, सधैँको भन्दा अलिकति फरक कसो भनेर हो। अनि पृथक
पृथक बस्छ भनेर। अनि त्यो तत्व प्रोडक्ट्स thank you. अनि यो मैले चाहिँ अहिले यो
कफी
हजुर अलिकति कफी हालेर हजुरको ज्यागरी हालेर खाने गर्छु मैले। सातु पनि, सातु मैले दिएँ होइन हजुरलाई, हो त्यो सातु पनि थियो, नेपालमै बनेको होला I think. यो अहिले सातुलाई नै यो होल्डर बनाएको छ, फोन होल्डर। के कम्पनी यो? आरूप, अनुप, अनुप, अनुप सातुसँग मिसाएर सातु हो यो एक्चुली।
आरो अनुप।
र तत्व फार्म्सको ज्यागरी पाउडर पनि एकदम राम्रो छ, भेरी गुड ज्यागरी पाउडर, यो नि एकदमै राम्रो छ, यो पनि ट्राई गर्नु होला है। हस्
अनि सानो जिज्ञासा क्या भयो त सर,
हजुर भनिस्
अब म त ट्यालेन्ट मान्छे बुझिहाल्नु नै हाल्छु होइन, इङ्ग्लिसमा भन्नुभयो, सबै दर्शकले नबुझ्ला नि के भनेर।
एकदमै। के चाहिँ हजुर,
हजुरले इङ्ग्लिसमै भन्नुभयो नि त टोटल।
के भने हजुर मैले खोइ नेपाल अङ्ग्रेजी बोले जस्तो लाग्थ्यो मलाई, इङ्ग्लिसै बोलिर नेपाल अङ्ग्रेजी चाहिँ बोले जस्तो लाग्थ्यो। पुरै खिचिसिन्छ, पुरै खाएकै ओएमजी।
होइन,
अब त लास्टतिर गएको राम्रो होला नि।
अब चाहिँ क्लासमेट्स आउँदैछ पुरै।
अब चाहिँ ल लास्टमा गर्नु होला, खाने बेलामा त खानामा ध्यान हुनु परेन सर।
अँ।
ल लास्टमा अहिले खाना त्यो खाली भएपछि देखाइसियो, देखाउँछु होला भनिसियो। बाई बाई गाइज भन्नु ल, सियो।